नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ म सानो विषयमा कुराकानी गर्दैछु या केही कुराहरू भन्दैछु। मैले अहिले कुरा गर्न लागेको विषय रहेको छ पहिलेको गाउँ रमाइलो, अहिले शङ्का मात्र। मैले यो विषयमा चाहिँ कुराकानी गर्न लागिरहेको छु। तपाईहरूलाई पनि याद छ होला है, पहिले गाउँघरमा दसैँ तिहार या कुनै पनि चाडपर्व आउँथ्यो, त्यति बेला हामी सबै गाउँलेहरू मिलेर बाटोघाटो सफा गरिन्थ्यो, चर्के पिङहरू बनाइन्थ्यो, सबैजना मिलेर एकअर्कामा खुसी साटासाट गर्थ्यौँ है। विशेष गरी म हाम्रो गाउँको कुरा गर्छु अहिले। यो बिचमा म सानो हुँदाखेरि हाम्रो गाउँको मान्छेहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि माथिल्लो घाइडरादेखि डोटखोलासम्म चाहिँ बाटोहरू बनाउनुहुन्थ्यो, खन्नुहुन्थ्यो, सरसफाइ गर्नुहुन्थ्यो, तल माथिको घाँसहरू काट्नुहुन्थ्यो, कतै हिलो छ त्यहाँ ढुङ्गा लगाउनुहुन्थ्यो। म अलिअलि सम्झिन्छु त्यो कुराहरू। त्यसपछि कृष्ण जन्माष्टमी या तिज, त्यो समय कुन हो, त्यो समयमा चाहिँ पिङ बनाइन्थ्यो। प्रत्येकको घर घरबाट भिमल उठाउने भन्थे है, के भन्थ्यो त्यति मलाई थाहा छैन, तर भिमल उठाइन्थ्यो। अनि सबैजना गाउँलेहरू खेरिएर भेला भएर बिचमा एकजना मान्छेले त्यसलाई चाहिँ बान्ने र अरू मान्छेहरू घुम्ने, रमाइलो गफगाफ गर्दै 2-3 दिन 2-4 दिन लगाएर त्यो डोरी पनि निर्माण गरिन्थ्यो। त्यसपछि आउँथ्यो बल्ल पाली पिङ हाल्ने। त्यसपछि पिङ हालिन्थ्यो, खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, दुःख सुख साटिन्थ्यो। लाग्थ्यो समाजको मेरुदण्ड भनेकै, समाजको भित्री आत्मा भनेकै, समाजको मनमुटु भनेकै संस्कार चाडपर्व हो जस्तो लाग्थ्यो र त्यो हो जस्तो पनि लाग्छ अझै पनि। तर समयसँगै मान्छेहरू बदलिँदै गए। अहिले त्यही हिजो हामी प्रत्येक घरबाट एक एकजना आएर बनाएको बाटो बनाउनलाई हामी नगरपालिकाको बजेट पर्खिन्छौँ, होइन यो त वडाको काम हो भन्दै गफ दिन्छौँ। सायद यो कुरा मैले भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ होला, किनकि म भनेको पछिल्लो पुस्ताको मान्छे हो है। मैले देखेको, बुझेको, मैले सम्झेको मात्रै हो, तर तपाईँहरूले त्यहाँ कतिपय मान्छेहरू तपाईँहरू सहभागी पनि हुनुभएको छ त्यस्तो कामहरूमा। एक्चुअली तपाईँहरू पनि सोच्नुहोस् त, समय कति बलवान छ, बदलिँदैछ समय। तर समय बदलिने भन्दैमा यतिसम्म बदलिनु ठिक हो त? पहिले गाउँमा कोही बिरामी भयो, गाउँले नै भेट्न पुग्थे। गाउँमा कुनै मान्छे विदेशबाट आयो, गाउँले नै मिलेर खुसी मनाउँथे, गाउँले नै भेट्न जान्थे। अहिले कोही कसैको घरमा जानुपर्छ, किन आयो होला, के लागि आयो होला, शङ्का गर्न थाले। हाम्रो मन सानो भएको हो या हाम्रो समाज, हामी कतातिर जाँदैछौँ? हामीमा सबुद्धि आउँदैछ या अन्य कुनै? त्यस्तै गरी समय चलिरहन्छ, सधैँ एकनास हुँदैन, तर पनि हामीले आफ्नो लागि, गाउँ समाजको लागि थोरै भए पनि केही गर्न सक्छौँ। त्यसैले तपाईँ हामी स्वार्थी नबनौँ, अझै पनि समय छ, केही गर्न सकिन्छ है। त्यसैले गाउँ समाजमा कसरी राम्रो गराउन सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, तपाईँ अगाडिको मान्छेहरूले सोच्नुहोस् या हामीलाई सोच्ने बाटो दिनुहोस् है। के कसरी हुन्छ सल्लाह गरेर गरौँ। अहिले मान्छे कतातिर लाग्यो भन्दाखेरि म गर्छु त्यसले नगरोस्, म खान्छु त्यसले नखाओस्, म बाँच्छु त्यो मरोस्। हाम्रो सोचाइ त्यतातिर गइसकेको छ। प्लिज हे शिवजी, हामी मान्छेहरूलाई सबुद्धि दिनुहोस्। म भगवानसँग यही प्रार्थना गर्दछु। अहिलेको समय राम्रो छ, दुःख कम छ पहिलेको तुलनामा है। हाम्रो बाजे जिजु बाजेहरू नेपालगञ्ज नुन लिन जानुहुन्थ्यो अरे, त्यो समय छैन, घरमै नुन आइपुग्छ। समय बदलियो, त्यो राम्रो भयो। तर समय बदलिन्छ, हामी पनि बदलिनुपर्छ भन्दैमा यति धेरै चाहिँ नबदलिउँ। हामीले एक अर्काको बारेमा सोचौँ, आफ्नो बारेमा सोचौँ, गाउँ समाजको बारेमा सोचौँ भन्न चाहन्छु। हस् त, मेरो कुरा कस्तो लाग्यो? कसले यो भिडियो पुरा हेर्नुभयो? यदि पुरा हेर्नु भएर मेरो कुरामा कोही सहमत हुनुहुन्छ भने कमेन्ट छोड्नु होला, तपाईँ के भन्न चाहनुहुन्छ मलाई या हामी सबैलाई, तपाईँलाई पनि, मलाई पनि र हाम्रो गाउँलेलाई पनि। यो मेरो गाउँको मात्रै कुरा होइन या मेरो यो तपाईँको गाउँको मात्रै कुरा होइन, यो सिङ्गो नेपालभरिको कुरा हो है। अहिले नेपालभरि यस्तै चलिरहेको छ, त्यही भएर मैले आफूलाई लागेको कुराहरू सेयर गरेको छु। हामी सबैमा सबुद्धि जागोस्, हामी सबैले एक शब्द भए पनि कसैसँग मिठो बोलौँ। गाउँमा कोही वृद्ध मान्छे भेटिनुहुन्छ भने सन्चै हुनुहुन्छ आमा भनेर भन्ने भरि होस् है। कसैको घरमा दुःख साट्न, सुख साट्न, कुराकानी गर्न जाँदाखेरि शङ्काको नजरले नहेरियोस्। गाउँ समाजमा कुनै पनि विकासका कामहरू हुन् या अन्य कुनै कामहरू जो हामी सबै मिलेर गर्न सक्छौँ, त्यस्तो कामहरू गर्दाखेरि नगरपालिका, गाउँपालिका, वडापालिका है, त्यस्तो सङ्घ संस्था, अन्य कुनै सङ्घ संस्थाको आश भरोसा नगरौँ। हिजो हामीले गरेको कुरा हो, आज पनि गर्न सक्छौँ। बरु हामी सबै एकजुट हौँ। कसरी हुन्छ एकजुट हौँ? हामीले हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो टोललाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातर्फ सोचौँ र अगाडि बढौँ भन्न चाहे। सबैजनालाई माया छ, सबैजना जहाँ हुनुहुन्छ स्वस्थ मस्त रहनुहोला। हस्त, नमस्ते।